नमस्ते, नमस्कार। सरु शीतल राईज्यूको मिठो कविताको साथमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत सँगसँगै न्यानो अभिवादन टक्र्याउन चाहन्छु। र सरु शीतल राईज्यूको घर धरान सुनसरी रहेको छ भने हाल युएईबाट लेखेर पठाउनु भएको प्रतिशोधको मुठी शीर्षकमा रहेको मिठो कवितालाई अन्तिमसम्म सुनेर साथ दिन भने नबिर्सनुहोला र नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। उहाँको कविता सुरु हुन्छ यसरी। सप्तरङ्गी रहरहरू र गुलाबी सपनाहरू झोलामा खाँदेर निस्कियौ देशको निम्ति। जुन रहरहरू कहिले उम्रेनन्, जुन सपनाहरू कहिले फुलेनन्। भर्खरै बैसले फक्रिँदै गरेको फूल जस्ती मायालु भन्दा माटोप्रतिको जिम्मेवारी सम्झ्यौ र हिँड्यौ आफ्नो कर्तव्य पथमा। ढल्नै लागेको घरको मूल खाम्बो, खस्नै लागेको गोठको पाली टेको दिने बेलामा हिजो मात्र जन्मेको तिम्रो नासो र सुत्केरी जहानलाई छोडेर हिँड्यौ पल्टन, च्यापेर हेलमेट र बन्दुक। बिरामी बुढा बाआमालाई तातो पानी दिँदै स्याहार गर्न छोडेर देश रक्षाको निम्ति खाएको कसम सम्झ्यौ। सिपाही हुनुको धर्म कर्मलाई शिरोधार्य गर्यौ। शत्रुसँग लड्दा लड्दै ढल्यौ युद्धभूमिमा, लपक्क भिजायौ धरती आफ्नो रगतले। बलिदान भयौ तिमी देशको लागि। तर यता सकिँदै गएको छ तिम्रो घरको दिपदिपे टुकीको तेल, फैलिँदैछ अँध्यारोको साम्राज्य। तिम्रो शहादतको खबरसँगै श्रीमतीको मुस्कान पहेँलिएर खस्यो। ग्रहण लाग्यो छोराको भविष्यमा, अस्तायो बाबाको हात समातेर हिँड्ने रहर। तिम्रा बाआमाका वृद्ध आँखाहरूले खोजिरहेका छन् तिमीलाई नै। तिम्रो स्वास्नी खोज्दैछिन् सेतो वस्त्रमा तिम्रो चम्किलो अनुहार र तिमीलाई सम्झिनु, दुख्नु र रुनुसँगै कस्दैछिन् प्रतिशोधको मुठी।